Hello everyone, good morning. अहिले चाहिँ टाइम 8 बजिरहेको छ। म चाहिँ उठेर ब्रस स्रस गरेर फ्रेस भएर आइसकेँ। आलिया चाहिँ अझै सुतिरहेछ। आलिया। सो मैले चाहिँ मेरो ब्रेकफास्ट पनि रेडी गरेर ल्याइसकेको छु। सो आज चाहिँ मैले यो मुस्ली बनाएको छु। मसँग यो ग्रानोला थियो र एप्पलहरू, बनाना, नट्स मिक्स गरेको छु, डेट्स, र मैले यहाँ दुध पनि रेडी गरेर ल्याइसकेको छु। सो अब चाहिँ म ब्रेकफास्ट गर्छु है। ब्रेकफास्ट गरिसकेपछि आलियालाई फेरि ब्रस गराएर ल्याएर उसलाई म ब्रेकफास्ट गराउँछु। सो एकछिनपछि म हजुरहरूसँग कुरा गर्छु है।
सो गाइस, म चाहिँ नुहाएर आइसकेँ किनकि अब खाना बनाउने टाइम मेरो सुरु हुँदैछ र आज चाहिँ म अलिकति बिजी नै हुन्छु होला किनकि भोलि हो फ्राइडे र विकेन्डमा चाहिँ हस्बेन्डको लागि मनपर्ने ब्रेकफास्ट बिहान बनाएर दिने गरेको छु मैले। र भोलिको लागि चाहिँ अब अलिकति डोसा ब्याटरहरू पनि बनाउनु पर्नेछ। डोसाको लागि अब त्यो फिलिङ गर्नको लागि डोसा मसाला हुन्छ नि, त्यो ड्राई मसाला हो, त्यो पनि म आज बनाउँदैछु। र आज चाहिँ म एकदमै धेरै बिजी हुनेवाला छु है। अब दिमागमा चाहिँ धेरै कुराहरू मैले सोचिरहेको छु कि यो गर्छु त्यो गर्छु भनेर, अब हेरौँ के हुन्छ। र म त नुहाएर आइसकेँ, आलियालाई नुहाउनु बाँकी छ र सबैभन्दा पहिला चाहिँ म गएर आलियालाई नुहाएर ल्याइदिन्छु र त्यसपछि चाहिँ म जान्छु किचनमा खाना बनाउनुको लागि। र खाना खाइसकेपछि म के के गर्दैछु त्यो म हजुरहरूलाई अवश्य पनि देखाउने छु।
आज चाहिँ मलाई एकदमै तिलको अचार खान मन लागेको हुनाले मैले चाहिँ यहाँ तिललाई अलरेडी भुटेर राखेको छु र साथसाथै मैले एउटा यो तावा पनि गरम गरेको छु र यसमा मैले अलिकति यो जिरा र सुकेको खोर्सानी हालेको छु। यदि हजुरहरूसँग धनियाँको गेडा छ भने धनियाँको गेडा पनि एड गर्नुहोला, मसँग चाहिँ थिएन, त्यसैले चाहिँ म एकदम अन्तिममा धनियाँको पाउडर एड गर्नेछु। अब मैले हिट एकदमै लो राखेर यसलाई भुट्दैछु र मैले यहाँ बिचमा यो सौँफलाई पनि हालेको छु र यसलाई लगभग 1-2 मिनट लो फ्लेममा हजुरहरूले भुट्नुहोला। र मैले पनि यसलाई लगभग 1-2 मिनट मात्रै भुटेको थिएँ किनकि यो एकदमै कम पनि थियो र एकदमै अब थोरै टाइममा पनि यो राम्रोसँग भुटिसकिन्छ। र यो मैले अलिकति यो इम्ली हालेको छु, तितौरालाई मैले यसमै मिक्स गरेको छु। यसले गर्दा चाहिँ अचार एकदमै हुन्छ नि अमिलो अमिलो टेस्ट हुन्छ, तिलको अचार एकदम मिठो हुन्छ। यदि इम्ली छैन भने चाहिँ हजुरहरूले एकदमै लास्टतिर पानी एड गर्ने बेलामा लेमनमा पानी हालेर लेमन जुस एड गर्न सक्नुहुन्छ। र मैले यहाँ अन्तिममा यो धनियाँको पाउडरलाई पनि एड गरेको छु। 1 मिनट यसलाई एकदमै लो फ्लेममा म यसलाई भुट्दै जान्छु किनकि मसला पाक्नु एकदमै धेरै जरुरी छ, नत्र त तिलको अचार त्यति मिठो हुँदैन, अलिकति मसला मसला जस्तो बास आउँछ। त्यसैले एकदमै मसलाहरू चाहिँ राम्रोसँग पाकेको हुनुपर्छ। र त्यसपछि मैले यहाँ दाललाई अलरेडी सिटी लगाइसकेको थिएँ र यसमा अलिकति पानी कम गर्नको लागि म यसलाई लो फ्लेममा 4-5 मिनट यसलाई पानी सुक्नको लागि राखिदिन्छु। र मैले यहाँ प्यान गरम गरेको छु भुजिया, आलुको भुजिया बनाउनको लागि। र यहाँ मैले अलिकति यो जिरालाई पनि फुराएको छु। त्यसपछि म यहाँ एउटा सुकेको खोर्सानी भित्रको यो गुदी निकालेको छु र त्यसलाई पनि म यहाँ तेलमा एड गर्छु। अब यसलाई हल्का लो फ्लेममा म यसलाई 1 मिनट जति भुट्छु र त्यसपछि मैले यहाँ हिङ पाउडरलाई पनि एड गरेको छु। र यसपछि मैले एकदमै मसिनो पारेर काटेर राखेको आलुलाई पनि यहाँ एड गरेको छु। र आलुको भुजिया बनाउनु त एकदमै धेरै सजिलो छ र यो एकदमै धेरै मिठो पनि हुन्छ।
र त्यति धेरै टाइम पनि लाग्दैन र यसमा त्यस्तो धेरै केही पनि अब मिक्स गर्नु पनि पर्दैन हैन। अलिकति जिरा फुराएर, खोर्सानी फुरायो, अलिकति नुन र बेसारहरू हालिसकेपछि यो एकदमै मिठो पनि हुन्छ। र यसलाई चाहिँ म नढाकिकन यत्तिकै लो फ्लेममा यसलाई भुटिरहन्छु। र नुन मैले एड गरिसकेको छु। र त्यसपछि जब आलु 50% जति पाक्न थालिसकेको हुन्छ तब म अलिकति यो धनियाँको पाउडर र बेसारलाई मैले एड गरेको छु। अब यसलाई एकदमै लो फ्लेममा म पाक्नको लागि छोडिदिन्छु र म यसलाई ढाक्दिनँ है। ढाक्यो भने चाहिँ यो एकदमै नरम भएर आउँछ र यसलाई खुल्ला छोडिदियो भने चाहिँ यो अलिकति क्रिस्पी क्रिस्पी टाइप पनि हुन्छ। त्यसैले म चाहिँ यसको लागि ढक्कन नलगाइकन 4-5 मिनट अझै पकाउँदै जान्छु र यो 4-5 मिनटमा चाहिँ राम्रोसँग पाकेर रेडी भइसकेको हुन्छ, एकदम क्रिस्पी भइसकेको हुन्छ। हाम्रो यहाँ पाक्दैछ र दालमा पनि लगभग पानी सुकिसकेको छ। र यहाँ दाल मैले झानेको छु, जो नर्मल मैले घिउ हालेर झान्ने गरेको छु त्यसरी नै झानेको छु। अलिकति यो जिरा र यो लसुनलाई एड गरेर हाम्रो यहाँ आलु पनि बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यो हेर्दै कस्तो क्रिस्पी छ जस्तो देखिरहेको छ। र यही तेलमा चाहिँ अलिकति तेल एड गरेर म तिलको अचार यसैमा रेडी गर्छु। र यसको लागि मैले यहाँ अलिकति यो मेथीलाई पनि फुर्याउनलाई राखेको छु तेलमा। हजुरहरूले मेथी नराख्नु भए पनि हुन्छ, मलाई चाहिँ अलि मनपर्छ त्यही भएर मैले यहाँ मेथी एड गरेको छु। अब मेथीको कलर अलिकति चेन्ज हुन थालिसकेपछि मैले यहाँ बेसार एड गरेको छु र बेसार एड गर्ने बित्तिकै मैले यहाँ पिसेर राखेको यो पाउडरलाई पनि यहाँ एड गरेको छु। अब हिटलाई एकदमै लो राखेर यसलाई यसरी नै लगातार चलाउँदै जानेछु म, किनकि अलिकति छोड्यो भने यो एकदमै चाँडै डढिहाल्छ। त्यही भएर मैले हिटलाई पनि एकदमै लो राखेको छु र यसलाई यसरी लगातार म चलाउँदै जान्छु। र हेर्न सक्नुहुन्छ मसलाहरू राम्रोसँग यसरी फुलिसकेको छ र क्वान्टिटी चाहिँ एकदमै थोरै भएको हुनाले चाहिँ यसलाई अब पाक्नको लागि पनि धेरै टाइम लाग्दैन। र अब यो समयमा चाहिँ मैले एक ग्लास र आधा पानी हालेर म यसलाई लो फ्लेममा यसरी नै चलाउँदै जान्छु। र म यसलाई तबसम्म पकाउँछु जबसम्म यो मसलाहरूले तेल छोड्दैन तबसम्म म यसलाई चलाउँदै जान्छु। र म अलिकति यहाँ पानी पनि एड गरेको छु। हिटलाई एकदमै लो राखेर अब यसलाई म केही बेर ढाकेर राखिदिन्छु। र मैले यहाँ अलिकति नुनलाई पनि एड गरेको छु र यसलाई मजाले चलाउने। हजुरहरूले इमली राख्नुभएको छैन भने लेमन जुस यो टाइममा हजुर एड गर्न सक्नुहुन्छ। र यहाँ हाम्रो तिलको अचार पनि बनेर रेडी भइसकेको छ। र मैले अन्तिममा चाहिँ अलिकति चिनी पनि एड गरेकी थिएँ, त्यसले गर्दा चाहिँ यो अचारको टेस्ट झन् मिठो हुन आउँछ। हजुरहरूको इच्छा अनुसार हजुरहरूले राख्न पनि सक्नुहुन्छ या नराख्न पनि सक्नुहुन्छ, तर चिनी राख्दाखेरि चाहिँ अलिकति मिठो हुन आउँछ टेस्ट। र हाम्रो यहाँ तिलको अचार पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यसले कति मजाले यो तेल छोडेको छ। हाम्रो यो आलुको भुजा पनि रेडी भइसकेको छ। र अब चाहिँ हामीहरू लाग्छौँ खाना खानेतिर। र मैले हिजोको अलिकति बाँकी यो कुखुराको मासुलाई पनि लिएको छु।
Say hi to everyone, Alia.
Hi everyone.
Keep it like this. It will fall down then. Be careful. Did you say hi to everyone?
Hi everyone.
So यो तिलको अचार चाहिँ एकदमै खाउँ खाउँ लाग्ने भएको छ। तेल पनि कस्तो मजाले छोटेको छ यसमा। र यो हाम्रो आलु भुजिया, कालो दाल सधैँ चाहिँ, र यो चिकन चाहिँ हिजो राति मैले बनाएको थिएँ रोटीसँग खानको लागि, अलिकति बाँकी थियो। सो यो पनि हामीहरू अब अहिले खान्छौँ है। हामीहरू चाहिँ अब सुरु गर्छौँ खाना खानको लागि।
It's not this.
Yes Alia,
You see? Oh.
मैले अर्को चम्चा लिएर छु। अमिलो अमिलो एकदम मिठो भएको छ। पहिला पहिला दिदीको घर जाँदाखेरि फुपूको घरमा दिदीले बनाउनुहुन्थ्यो यस्तो अचार, एकदमै मिठो। अनि मैले दिदी कसरी बनाउनु भयो तपाईँले यो अचार भन्दाखेरि चाहिँ त्यो कति खान मन लाग्छ खान भनेर भन्नुहुन्थ्यो। तर उहाँले कहिले भन्नु भएन कसरी बनाउनुहुन्थ्यो। अनि मैले कति सोधेँ उहाँलाई, उहाँले चाहिँ भन्नुभएको थिएन।
You not eat at this oat.
एकदमै मिठो हुन्थ्यो त्यो अचार।
Say I at this foot now you guys.
त्यो अचार भएपछि दाल भात अचार मात्र भयो भने एकदम मिठो हुन्थ्यो।
Mama. My book oh my gosh, Mama. This I like this.
एकदम कुरुम कुरुम भुजिया।
Nothing. Make.
आलियाले टिकटक हेर्दैछ,
I am.
उसलाई चाहिँ टिकटकमा भिडियो बनाउन एकदमै दामी मनपर्छ। उसलाई मन परेको साउन्डहरू छ भने उसले आफै बनाउँछ, आफै बनाएर मम्मी भनेर देखाउँछ।
Me. Me. I me. See?
You like TikTok?
Yes. Go. C H I. C.
बिहानदेखि आइप्याडमा मम्मीले फोन गर्नुभएको छ नेपालबाट, खालि काटिदिइराख्ने। मम्मीले भन्दै अन्त फोन गर्यो अनि काट्छ, फोन गर्यो अनि काट्छ भनेर। उसले खालि त्यही गर्छ कि फोन आयो भने काटिदिइहाल्छ, माथि लगाइदिइहाल्छ। उसलाई कार्टुन हेरेर आउँछ अनि डिस्टर्ब हुन्छ, त्यही भएर काटिदिइहाल्छ। सो यो आलियालाई खानाहरू खुवाउँछु म र त्यसपछि चाहिँ अब एकछिन आधी घन्टा चाहिँ रेस्ट गरेर बेलुकाको लागि केही प्रिपेरेसन र भोलिको लागि अब गर्नुपर्ने कामहरू म सिद्ध्याउँछु है। सो हजुरहरूलाई म देखाउँछु नि है म के के गरिरहेको छु भनेर एकछिनपछि। सो गाइस, मैले चाहिँ खाना खाएर सबै भाँडाहरू माझेर अब म प्रिपेयर गर्छु भोलिको लागि। सो सबैभन्दा पहिला चाहिँ म गन पाउडर बनाउँछु डोसाको लागि, जुन पाउडर मैले हजुरहरूलाई भनेको थियो सबैभन्दा पहिला चाहिँ म त्यो रेडी गर्छु र त्यसको लागि चाहिँ मैले
र यो पाउडर रेडी गर्नको लागि मैले यहाँ इमली, जिरा, मेथी, करी पत्ता, रोस्टेड चना, लसुन, सुकेको खोर्सानी र उडद दाल जुन कालो खोस्टा नभएको दाल र मैले यहाँ अलिकति तोरीको गेडा लिएको छु। र यो सबैलाई यो प्यानमा राखेर म रोस्ट गर्दै जान्छु र हिटलाई लो राख्नुहोला र यसलाई हल्का हल्का यसलाई अलिकति पड्कने जेलसम्म यसलाई भुटिरहनुहोला। मसला अलिकति राम्रोसँग पनि भुटेको छैन भने डोसामा यसको टेस्ट अलिकति पनि राम्रो आउँदैन, त्यसैले यो मसलाहरूलाई चाहिँ एकदमै राम्रोसँग रोस्ट गर्नु एकदमै धेरै जरुरी छ। जब यसको कलर खैरो खैरो आउन थाल्छ तबसम्म हजुरहरूले यसलाई भुटिराख्नु पर्नेछ। र यहाँ चना, यो करी पत्ता र लसुनलाई चाहिँ मैले अन्तिममा एड गरेको छु, किनकि चना अलरेडी रोस्टेड भइसकेको चना भएको हुनाले चाहिँ मैले यसलाई अन्तिममा राखेको छु। र यसलाई हल्का 1 मिनट हजुरहरूले एक्स्ट्रा भुट्नुपर्ने छ र त्यसपछि हाम्रो यो पाउडर हामीहरू पिस्न सक्छौँ र यसलाई अलिकति चिसो हुन दिनु होला पिस्नुभन्दा अगाडि। र यहाँ धनियाँको पाउडरलाई चाहिँ म एकदमै अन्तिममा राख्दैछु, किनकि मसँग धनियाँको त्यो गेडा हुन्छ त्यो छैन, त्यही भएर मैले चाहिँ यहाँ पाउडर युज गरेको छु। र हाम्रो मसला यो अब राम्रोसँग सबै भुटिसकेको छ र यसलाई चिसो पारेर हामी यसलाई पाउडर बनाउन सक्छौँ। र तबसम्म म यहाँ यो मासुलाई पानीमा डुबाएर राखिदिन्छु र मैले यहाँ डोसाको लागि ब्याटर पनि रेडी गरिसकेको छु। अब यसलाई फर्मेन्ट हुनको लागि यसको ढक्कन लगाएर यसलाई म यो ओभनभित्र राखिदिन्छु र यसलाई रातभरि ओभनभित्र राखिदिन्छु र यो राम्रोसँग फर्मेन्ट भइसकेको हुन्छ बिहानसम्म।
And it's not I.
Say hi everyone.
This is not everyone. This is not me.
So मैले चाहिँ अलिकति प्रिपरेसन गरिसकेँ र यहाँ साथीहरूको लागि अलिकति मोमो बनाउनको लागि यो मैले यहाँ राखेको छु
I you not I am. Look on to nice.
र एकछिन यहाँ बसी बसी म यसलाई मोल्छु है, यसको रेडी गर्छु, डो रेडी गर्छु र यसलाई एकछिन रेस्ट गराएर राखिदिन्छु र बाँकी किमा बनाउनु बाँकी छ, किमा नि म बनाउँछु।
I got notice. I am a no you love I you.
So
र मैले यहाँ हड्डी र मासु दुवै अलग अलग गरिदिइसकेको छु, किनकि राति म साथीहरूको लागि अलिकति मोमो पनि बनाउँदैछु र यसलाई चाहिँ म ब्लेन्डरमा राखेर नै किमा बनाउँछु। र यहाँ हेर्न सक्नुहुन्छ मैले किमा बनाएर पनि मोमोमा चाहिने मसलाहरू सबै एड गरिसकेको छु। र आज चाहिँ म बटर वाला मोमो बनाउँदैछु र यसको लागि मैले चाहिने मसलाहरू सबै एड गरिसकेको छु। गरम मसला, धनियाँ पाउडर, धनियाँहरू, खुर्सानी, प्याज मैले सबै यसमा गरेर राखिसकेको छु। र हाम्रो यो मसला चिसो भइसकेको हुनाले चाहिँ मैले यसलाई पनि पिसेर यसको पाउडर रेडी गरेको छु। र यो पाउडर चाहिँ म भोलि डोसा बनाउने बेलामा हजुरहरूलाई देखाउनु छु यसलाई कसरी युज गर्ने भनेर। र यहाँ किमामा मैले सबैमा यो मसलाहरू राम्रोसँग मोलिसकेको छु र यसलाई एकछिन म रेस्ट गर्नको लागि छोडिदिन्छु। र एकछिनपछि मैले यहाँ यो मोमोहरू सबै फोल्ड गरिसकेको छु र लगभग मैले प्राय फोल्ड गरिसकेको छु र बाँकी यो फोल्डिङ गर्नु पनि यहाँ बाँकी रहेको छ। र यताउता गर्दा टाइम पनि 6 बजिसकेको छ र यो सबै मोमोहरूलाई फोल्डिङ गरेर म यत्तिकै यो बाहिर नै छोडिदिन्छु र जब साथीहरू आउनुहुन्छ तब मोमोलाई म स्टिम गरेर उहाँहरूलाई दिन्छु। र गाइस, आजको लागि यति नै। भिडियो एकदमै धेरै लामो भइसक्यो र फेरि भेट्नुहुन्छ म हजुरहरूलाई भोलि पक्कै पनि। र भिडियो राम्रो लागेमा एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु म हजुरहरूसँग भोलि। नमस्कार।